धनमाया कि छोरी बममाया हुमा। भुजा र चाउचाउ मोल्ने खानु।
पानीपुरी चटपट खाने हो झटपट। आज चाहिँ रिसाएको छैन, रक्सी क्या रक्सी।
चटपटे।
हेलो साथीहरू नमस्ते, लासो फ्याफुल्ला, welcome back to my new another video. I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकठाक नै छु। अनि म चाहिँ अहिले कता जान लागेको भन्ने कुरा चाहिँ तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हाम्रो टाउन मान्छेले चाहिँ आज चटपट बनाएर ल्याउने थियो नि त, त्यही भएर अनि म चाहिँ चटपट खानालाई जान लागेको हो। पानीपुरी चटपट खाने हो झटपट। धेरै दिनपछि होला हौ सायद यो चटपट बनाउनु लागेको चाहिँ उसले, दिदीले। सिधै उता चटपटे भेटेपछि सिधै उतै भेट्नेछौँ। यो मान्छे चाहिँ किन त अनि आधी घन्टा कुरेपछि आइपुग्यो नि त यहाँनिर। आज चाहिँ रिसाएको छैन ल। अनि यहाँ चाहिँ अनि चटपट लिएर आएको छ नि त हौ यहाँनिर होइन। यो चाहिँ रक्सी खान लारे यो मान्छेले,
ए रक्सी होइन न चाख दुध धेरै हालेछु भनेको।
रक्सी खान लारे। झन् चिसो लागिरहेको बेला एक हात्ती खाएपछि भएर बेला।
केरा दुइटा मात्र थियो नि त, दुध धेरै हालेछु, फेरि त्यो उसलाई नै शीतललाई नै राखिदिएको।
यो चाहिँ अनि ओरिजिनलवाला होइन, यो रक्सी क्या रक्सी, यो एउटा के भन्छ यस्तो मजा आउँछ नि यो होइन, हेर्न सक्नुहुन्छ है। ओ my God, चाखुमै मिठो छ।
खाऊ न। के तरकारी चाहिँ यस्तो?
चटपट चाहिँ यहाँ बनाउन लागेको रहेछ। जहिले यहाँ लिएर मोल्छ नि त यो मान्छेले, टक्क यहाँनिर मोल्छ। अब त्यसपछि चटपट खाने, रुम जाने, सुत्ने।
चटपट खाए भने हुन्छ, चटपट आयो चटपटे।
पैसा ही पैसा होगा।
अहिले फेरि लाइन लाग्ला नि।
अनि म चाहिँ सोचिरहेको छु यहाँनिर एउटा टाइम स्ल्यापवाला भिडियो हान्ने भन्ने। खोइ अब हान्नु कसरी हान्ने मलाई थाहा छैन, जे होस् एकचोटि ट्राई गर्छु होइन, भयो भने हाल्छु, भएन भने हाल्दिनँ। त्यही हो, थाहा छैन यसको कसरी गर्छ भन्ने कुरो। यो मान्छे चटपट बनाउँदैछ। अब एकछिनपछि खाने बेलामा चाहिँ बनाउने छु भिडियो चाहिँ। अब चटपट चाहिँ यसरी बनाउँछ।
धनियाँ थिएन भने
धनिया पनि चाहियो, धनिया बास्ना आइसक्यो अहिले।
केही न केही लास्टमा।
मान्छे चाहिँ देखाइनँ मैले, धेरै मान्छे फेरि यो कट्स भएर आउँछ, जहिले कट्टु लगाएर आउँछ नि त,
चप्री है हम चप्री।
देखाएको छैन तपाईँको अनुहार। यहाँ चटपट देखाइरहेको छ, मोल्नु छिटो।
अघि नै त देख्यो होला नि त।
अघि त देखिसक्यो,
कस्तो भुजा र चाउचाउ मात्र भन्छ त, कस्तो रसै छैन रहेछ नि त यो त।
त्यत्रो रस गइसक्यो त्यहाँ सबै, अब रस छैन भनिरहेको छु त्यहाँ।
निस्किन्छ भने
मैले चाहिँ भिडियो चाहिँ के भन्छ दुई दुई दिनको ग्यापमा हाल्ने भनेर सोचिरहेको छु कि अब, किनभने डेली भिडियो दिन सकिँदैन नि त। अब काम हुन्छ 10 घन्टा काम, अब बिहान 5 बजी उठेर जानुपर्छ, जाँदाखेरि 1 घन्टा जानलाई लाग्छ, आउँदाखेरि जाम भएर धन्नै 1.5 घन्टा 2 घन्टा जति लाग्छ। अनि पार्किङबाट रुमसम्म आउनलाई धन्नै 15 मिनट जतिको बाटो छ, 15 मिनटभन्दा कहिले के गर्दा कहिले के गर्दा 20-25 मिनट, कहिले त 1 घन्टै लाग्दिन्छ। त्यो हुँदाखेरि त अनि रुमबाट निस्केर गएकोदेखि बेलुका रुममा आइपुग्ने बेलासम्म त धन्नै धन्नै अनि 13-14 घन्टा हुन पुग्छ।
भयो फेरि
अनि त्यही भएर भिडियो चाहिँ अब डेली भिडियो चाहिँ अपलोड गर्न सकिँदैन। अनि खाना बनाएर पनि खानुपर्छ नि त रुममा आएर। सो त्यही भएर अब हप्तामा सकेसम्म हप्तामा तिनवटा दुई दुई दिनको ग्यापमा चाहिँ भिडियो अपलोड गर्ने भन्ने सोचिरहेको छु। कति सकिन्छ हप्तामा दुईवटा तिनवटा चाहिँ म अपलोड गर्नेछु। सो तपाईँहरूले माया गरिदिनु होला। हाम्रो चटपट कस्तो मजाको रेडी भइरहेको
केही पनि हालेन नि।
तर है चाखेर म है आज पक्नु भने अघि चाखिसक्यो मान्छेले त, अब पकाइदिनु चाख्न लाग्यो म भएन। यो चाहिँ फर्स्ट बाइट है, कस्तो मिठो होला नि त, जहिले मिठै बनाउँछ क्या मान्छेले।
भुजा र चाउचाउ मोल्ने खानु। काकाले आएन भन्नु भन्दा अमिलो भएछ है।
म भएन नि त त्यत्रो गरिरहेको छु त्यहाँ, दामी भएको छ। यो मान्छे नेपाल गयो भने चटपटे पसल खोलेर राख्नुपर्छ यो मान्छेलाई।
यत्तिकै भुजा र चाउचाउ घोल्नलाई कुन चाहिँ ठुलो कुरा हो।
पानीपुरी चटपटवाली भनेर एउटा पसल खोलिदिनुपर्छ, अनि एउटा मोबाइल चाहिँ त्यो भित्तामा झुन्डाएर लाइभ राखिदिनुपर्छ। त्योपछि मान्छेले कन्टिन्यू हान्छ।
फाइनली गाइस चटपटे चाहिँ खाइसक्यो होइन, मिठो लाग्यो नि त। यहाँनिर प्याकअप पनि हानिदिइसक्यो हामीले चाहिँ होइन। यहाँलाई यसलाई त निन्द्रा लाग्यो अरे यो मान्छेलाई चाहिँ, आज रिसाएको छैन नि त, त्यही भएर अनि चिलमा त त्यही भएर
म कहिले पनि रिसाएको हुँदैन साथीहरू।
ए ल ल भन्नु पर्दैन
त्यो त यसो कहिलेकाहीँ झनक झनक रिस उठ्या मात्र हो क्या।
कहिलेकाहीँ। त्यही हो, नामै के भन्छ बम्माया भइसक्यो, अब नामै जति रिसा रिसै गर्छ। अनि अब चाहिँ
बममाया धनमाया कि छोरी बममाया हुमा भन्नुपर्छ।
अनि
ए धनमायाको छोरीलाई के भन्छ त्यो डाइलगै बिर्सेँ। ल let's go guys.
अब चाहिँ हामी रुमतिर जानुपर्ने हुन्छ, किनभने अलरेडी साढे कति भयो अरे, 10:30 भइसक्यो। अनि भोलि बिहान 5 बजे उठेर चाहिँ ड्युटी जानुपर्ने हुन्छ हामी फेरि। अनि अब चाहिँ जान्छौँ, यो मान्छे उतातिर जान्छौँ, म मान्छे यतातिर जान्छौँ, त्यही भएर अब चाहिँ घरतिर रुमतिर चल्स हानिदिनुपर्छ। अब जाने हो, स्लिप्स हानिदिने हो। अनि यहाँनिर होइन फेरि यहाँ फेरि यो भन्न नि के भन्नु है, भन्यो भने फेरि कपुङ चाहिँ झाँटा चाहिँ बनाए जस्तो हुन्छ। ल अब के भन्ने रे लास्टमा,
लास्टमा केही पनि नै बाई बाई भन्ने, बाई बाई। किनभने
झ्यापमा हिँड्दा चाहिँ यो मान्छे थाहा छ जुस भनेर अघि रक्सी आएर त्यो भन्दा मात्र।
त्यस्तो हामी जस्तो तोबा तोबा राम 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 राम, हामीलाई त्यस्तो पाप बोल्ने रक्सीको र पनि थाहा नभएको मान्छेलाई ल
ल
जाऊ ल।
ल बाई बाई। ल साथीहरू, अब म चाहिँ यहाँबाट रुम जानुपर्ने हुन्छ, रुम जान लागेको त्यही हो। अब रुममा गएर सुत्नुपर्छ, किनभने बिहानको 5 बजी उठेर टक्क लगाएर रेडी सेडी भएर नै ड्युटी जानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ चल्दिएको। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरहरूले आगामी दिनहरूमा पनि मेरो च्यानलमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला, साथसाथै साइडमा रहेको बेल आइकन दबाइदिनु होला। अनि आजको लागि चाहिँ यो भिडियो यति नै भन्दै म यो भिडियोलाई यहीँ टुङ्गाउँछु। भिडियोबाट म बिदा हुन चाहन्छु, फेरि भेट्ने बाचाको साथ।